हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र यो बिचमा चाहिँ हजुरहरू प्रायः सबैजनालाई सुनिसक्नुभयो होला, क्रोएसियाले चाहिँ 2025को जनवरीदेखि जुलाईसम्म चाहिँ 1,15,000 चाहिँ वर्क पर्मिट दिइसकेको छ भनेर चाहिँ अफिसियली न्युजहरू आइसकेको छ होइन। र यो 1,15,000 चाहिँ यो नेपाललाई मात्रै दिएको होइन, यो चाहिँ बोस्निया एन्ड हेर्सेगोभिना, सर्बिया, नेपाल, भारत, त्यसै गरेर फिलिपिन्सको नागरिकहरूलाई चाहिँ दिएको है, यो कन्ट्रीहरूलाई दिएको। र यो मध्ये पनि यो सबैभन्दा बढी चाहिँ कुन कुन कामको लागि चाहिँ आयो भनेर चाहिँ अब होइन यो भिडियोमा म भन्नेछु। र नेपालबाट चाहिँ कुन कामको लागि चाहिँ सबभन्दा बढी आएको छ भनेर म हजुरसँग सेयर गर्न गइरहेको छु। र हजुरहरू आउँदाखेरि चाहिँ अब कुन काममा आउँदा चाहिँ एकदम राम्रो हुन्छ भनेर पनि म भन्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र यो क्रोएसियाले वर्क पर्मिट निकालेको मध्ये सबैभन्दा बढी चाहिँ होटल लाइनमा आएको छ है। वर्क पर्मिट चाहिँ 38,372वटा वर्क पर्मिट चाहिँ इस्यु भइसकेको छ। यो चाहिँ जनवरीदेखि यो जुलाईसम्म हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ होटल लाइनमा भएको छ। त्यसपछि भनेको निर्माण कन्स्ट्रक्सन लाइनमा पनि भएको छ है। 36,864 यति चाहिँ वर्क पर्मिट इस्यु भएको छ। र त्यसै गरेर उद्योग लाइनमा जस्तै फ्याक्ट्रीहरूमा होइन, यस्तोहरूमा नि आएको धेरैजनाको चाहिँ इस्यु भएको छ, 13,704जनाको इस्यु भएको छ। र त्यसै गरेर यातायात ड्राइभिङहरूमा त्यस्तोमा नै आउनु भएको छ धेरैजना साथीहरू चाहिँ होइन। यो कतिजना आएको छ, कतिजनाको चाहिँ अब पर्मिट आएर बसिरहनु भएको होला होइन। 7,723 वटा पर्मिट चाहिँ इस्यु भइसकेको छ। र त्यसै गरेर अन्तिममा चाहिँ व्यापार क्षेत्रमा नि आउनु भएको छ धेरैजना साथीहरू होइन। 4,173जनाको चाहिँ होइन यो वर्क पर्मिट इस्यु भइसकेको छ यो अहिलेसम्म चाहिँ जनवरीदेखि जुलाईसम्म। अब यो मध्ये त कतिजना साथीहरू त आइसक्नु भयो, धेरैजना साथीहरू आइसक्नु भयो होला होइन। र यो जुलाईसम्मको तथ्याङ्क हेर्ने हो भने चाहिँ यी सेक्टरहरूमा चाहिँ गरेर चाहिँ जम्मा 1,15,000 वर्क पर्मिट चाहिँ इस्यु भइसकेको छ अहिलेसम्म हेर्ने हो भने चाहिँ। र अहिलेसम्म क्रोएसियाको यो नेपालबाट आउनेको तथ्याङ्क हेर्ने हो भने चाहिँ सबैभन्दा बढी चाहिँ नेपालबाट पनि यो होटल लाइनमा चाहिँ आइरहनु भएको छ साथीहरू होइन। र यो होटल लाइनमा चाहिँ अलिकता सजिलो भएर पनि होला, अब नेपालमा पनि धेरै कोर्सहरू हुन्छ होइन। अब किचन लाइनमा सिकेर आउँदा पनि सजिलो नेपालमा होइन। र यो वेटरहरू सिकेर आउँदा पनि सजिलो, बारिस्ताहरू सिकेर आउँदा सजिलो हुन्छ होटल लाइनमा चाहिँ। र भिजा पनि अलि राम्रो लाग्छ होटल लाइनमा, किनकि यो क्रोएसियामा धेरै होटलहरू, यो टुरिज्म कन्ट्री भएकोले गर्दा धेरै होटलहरू छ होइन। र होटलहरूमा धेरै वर्करहरूको माग हुन्छ, त्यो भएकोले गर्दाखेरि भिजा पनि सजिलोसँग दिन्छ यो होटल लाइनमा हजुरले एप्लाई गर्नु भएको छ भने चाहिँ होइन। तर फेरि यसको मतलब चाहिँ अरूमा एप्लाई गर्दा चाहिँ अब नदिने त्यस्तो भन्ने चाहिँ होइन है। तैपनि अब यो होटल लाइन भनेको चाहिँ अब नर्मल मान्छेले पनि एप्लाई गर्दा सजिलो, काम पनि सजिलो हुन्छ होइन। अब त्यस्तो 1-2 महिना ट्रेनिङ गरेर आउँदा सजिलो हुन्छ। तर अब कन्स्ट्रक्सन लाइनतिर भयो, यो भनेको चाहिँ अलिकति फिजिकल कामहरू भयो। त्यसै गरेर अब यो फ्याक्ट्रीहरूतिर पनि त्यस्तै हुन्छ, कस्तो हुन्छ काम थाहा हुँदैन, अरू काममा आउँदा चाहिँ थाहा हुँदैन। र यो ड्राइभिङहरूमा पनि त्यही हो, आफूसँग स्किलै हुनुपर्छ। र यो होटल लाइन भनेको चाहिँ अलिकता सजिलो भएकोले गर्दा धेरै साथीहरू आउँछ। र एउटा समस्या भनेको चाहिँ होटल लाइनको समस्या भनेको चाहिँ सिजनल काम हुन्छ है। धेरैजना साथीहरू नेपालबाट आउने होटल लाइनमा हो र त्यो काम पनि सिजनल हुन्छ। र त्यो भइदियो भने चाहिँ अलिकता समस्या हुन्छ है। फेरि अब यहाँ 80% होटलहरू त सबै सिजनल हुन्छ। अब बाँकीको अब 20% त अब सिटीतिर हुन्छ, यो चाहिँ 12 महिनासम्म चल्ने होटलहरू हुन्छ। तर 80% होटलहरू चाहिँ सी साइडतिर हुन्छ, त्यो भएकोले गर्दा सिजनल हुन्छ, यो 6 महिनापछि चाहिँ बन्द नै हुन्छ। त्यस्तो भएकोले गर्दा धेरैजना साथीहरू अझ नेपालबाट त्यो होटलमा आइरहनु भएको छ। र त्यही अब काम चाहिँ होइन, होटलको काम चाहिँ अब 6 महिनापछि चाहिँ बन्द हुने, सिजनल हुने हुँदाखेरि चाहिँ पछिल्लो समयमा बेरोजगार हुनुको मुख्य कारण चाहिँ एउटा त्यो पनि हो है। यदि तपाईँहरू पनि अब क्रोएसियामा चाहिँ होटल लाइनमा आउने सोचमा हुनुहुन्छ भने चाहिँ सकेसम्म अब सी साइडतिरको त्यस्तो छ भने चाहिँ एकदम बेस्ट हो, सरी सिटीतिरको होटलहरू छ भने चाहिँ एकदम बेस्ट हुन्छ। अब सी साइडतिरको पर्मिट आइदियो त्यस्तो भयो भने चाहिँ अलिकता हजुर राम्रो मेन्टालिटी बनाएर आउनुहोस्। 2 महिना 3 महिना चाहिँ हजुर अब सिजन सकेपछि यत्तिकै नै बस्नुपर्ने हुन्छ, अब अर्को कामहरू चेन्ज गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँ मस्ट वेट गर्नैपर्छ होइन। त्यसको लागि चाहिँ राम्रो मेन्टालिटी बनाएर आउनुभयो भने एकदम राम्रो हुन्छ। होटल लाइनमा आउनेछ भने चाहिँ, आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग विचार गरेर मात्रै आउनु होला है। फेरि यसको मतलब यो होइन कि होटल लाइनमा चाहिँ आउँदै नआउनु त्यस्तो भने होइन। होटल लाइनमा धेरै राम्रो हुन्छ, एकदम राम्रो कमाइ हुने भनेको कन्स्ट्रक्सन पछिको चाहिँ होटल लाइनै हो है। अझ कुनै कुनै राम्रो होटल पर्दियो भने त कन्स्ट्रक्सनको भन्दा पनि राम्रो इन्कम हुन्छ। होटलमा त एकदम राम्रो इन्कम हुन्छ, टिप्सहरू पाउँछ होइन, अनि ओटीहरू पनि पाउँछ, एकदम राम्रो कमाइ हुन्छ। कमाइको हिसाबले होटल लाइन एकदम बेस्ट हो है कमाइको हिसाबले। तर धेरै होटलहरू चाहिँ सिजनल हुने हुँदाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ। पछि कामहरू चेन्ज गर्दा यत्तिकै बस्नुपर्ने हुन्छ 1-2 महिनासम्म। अब कसैको त त्यो पनि कामहरू नभएर यत्तिकै नै बसिरहनु भएको छ, 5 महिना 6 महिना यत्तिकै बसिरहनु भएको छ। त्यो भएकोले गर्दा मात्रै भनेको, नत्र होटल लाइन पनि एकदम राम्रो हुन्छ। अब सिप सिकेर आयो भने त राम्रो होइन, पछि अब यहाँ गर्दिनँ अरू नै कन्ट्री जान्छु भन्दा पनि पाइयो होइन, आफूसँग सिप छ भने एकदम राम्रो हो। तैपनि अब होटल लाइनमै आउनुहुन्छ भने चाहिँ एकदम राम्रो मेन्टालिटी बनाएर आउनुहोस्। र त्यसै गरी अब यो निर्माण भयो, अब योमा पनि धेरै क्रोएसियाले यो पर्मिटहरू दिइरहेको छ कन्स्ट्रक्सन लाइनतिर। अब तपाईँसँग राम्रो अब कन्स्ट्रक्सनमा नि अब तपाईँ बलियो हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ, त्यस्तो हो भने पनि होइन राम्रो हुन्छ कन्स्ट्रक्सनमा नि होइन, कमाइ एकदम राम्रो हुन्छ। तर यो कन्स्ट्रक्सनको चाहिँ अब प्रायः चाहिँ 12 महिनासम्म चल्ने कामहरू हुन्छ है। यो चाहिँ सिजनल हुँदैन प्रायः चाहिँ। अब सी साइडतिर छ भने त अब सिजनल हुन्छ, त्यही पनि अब यो चाहिँ टेन्डर ठेक्का हुन्छ होइन। मेरो साथीहरू पनि काम गर्छ कन्स्ट्रक्सन लाइनमा। र यो ठेकेदारले चाहिँ अब एउटा सिजन बन्द भइदियो भने त्यो सिजन त्यो ठाउँमा नगरेर होइन, जस्तै सी साइडमा उसको ठेक्का छ भने अर्को अब सिटीतिर लगेर गराउँदो रहेछ होइन। यो कन्स्ट्रक्सन लाइनको चाहिँ त्यस्तो अफ सिजन सिजन त्यस्तो चाहिँ खासै नहुँदो रहेछ। कन्स्ट्रक्सनमा पनि राम्रो हुन्छ है। र त्यसै गरी फ्याक्ट्री लाइनतिर यो पनि राम्रो हुन्छ। फ्याक्ट्री पनि अब प्रायः धेरै कम्पनीहरू चाहिँ अब 12 महिनासम्म चल्ने हुन्छ। त्यसैले गर्दा फ्याक्ट्रीहरूमा आउनु भएको छ, प्याकिङहरूमा आउनु भएको छ भने पनि एकदम राम्रो नै हुन्छ। र ड्राइभिङहरूमा पनि त्यही हो है, ड्राइभिङ पनि राम्रो हुन्छ। तपाईँसँग स्किल छ भने राम्रो हुन्छ, राम्रो कम्पनी परिदियो भने राम्रो हुन्छ। यो 12 महिनासम्म चल्ने कामहरू हो। ड्राइभिङ लाइन भन्यो, ड्राइभिङ लाइन पनि होइन, डेलिभरीहरू त्यस्तै हो, 12 महिनासम्म चल्छ। तर यो चाहिँ कम्पनी राम्रो भइदियो भने चाहिँ राम्रो हुन्छ है। फेरि कुनै कुनै कम्पनी त अब त्यही हो, अलिकता नराम्रो हुन्छ, एजेन्सीहरू नराम्रो हुन्छ, त्यो भएकोले गर्दा अलिकता त्योमा पनि डिपेन्ड हुन्छ। तर राम्रो कम्पनी भइदियो भने ड्राइभिङबाट होइन, यो डेलिभरीबाट एकदम राम्रो कमाइ हुन्छ है। ल यस्तै हो। अब तपाईँहरू चाहिँ यदि आउने सोचमा हुनुहुन्छ भने चाहिँ होइन, अब सबभन्दा बढी चाहिँ यो तथ्याङ्क हेर्ने हो भने चाहिँ होटल लाइनमा आइरहनु भएको छ नेपाल लगायत अरू अरू कन्ट्रीहरूबाट पनि। र होटल लाइनमा यदि तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने चाहिँ अब सिप सिकेर आउँदा एकदम बेस्ट हो। र यहाँ आइसकेपछि पनि अब सिजनल यदि पर्दै भने सकेसम्म त अब सिटीतिरै परेको राम्रो होइन। होटलहरू पर्दै भने सिटी सिजनल काम पर्दै भने पनि 1-2 महिना चाहिँ बस्छु भनेर मेन्टालिटी चाहिँ बनाएर तपाईँहरू आउँदा एकदम राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा पछिल्लो समयमा क्रोएसियाले कुन कामको लागि चाहिँ बढी वर्क पर्मिटहरू इस्यु गरिरहेको छ र त्यसै गरेर कुन काममा आउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर हजुरहरूसँग मैले आफूलाई थाहा भएको कुराहरू चाहिँ सेयर गरेँ। यदि आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त। Okay, see you next video, bye.